YouTube channel Deep Kamal Chemjong.
सेवारो मनोरेन्द्र लाउती तपाईहरुको माझमा फेरि पनि आइसकेको छु युट्युब च्यानल दीप कमलबाट। तपाईहरुको माझमा आज यस्तो प्रतिभाशील मान्छे ल्याएको छु जो हुनुहुन्छ नेपाली जगतमा दुई दशकभन्दा बढी गीत संगीतलाई आफ्नो अमूल्य योगदान दिनुहुने आदरणीय दाई यादन शेर्मा। उहाँसँगको आज भेट, संगीतकार तथा गायक र साथमा लेखक पनि हुनुहुन्छ। उहाँलाई मैले निम्ताइसकेको छु र साथमा पूर्वमा एउटा छुट्टै पहिचान बनाउन सफल हुने मोडल नायिका नै भन्न रुचाउँछु मिना मादेन वाङफुङलाई तपाईहरुको माझमा हार्दिक स्वागत छ।
नमस्ते सेवारो।
हजुर नमस्ते सेवारो।
अनि के गर्दै हुनुहुन्छ अचेल?
म अहिले त्यही हो, मेरो गीत सङ्गीत क्षेत्रमै म व्यस्त हुन्छु।
ए गीत सङ्गीत अब तपाईँको जुन अहिले निस्किँदै गरेको नयाँ गीत पनि सुनिरहेको थिएँ मैले, त्यो सायद
कुन गीत सुन्नुभएको थियो?
यकिन चाहिँ थाहा भएन होइन।
मेरो आउँदैछ प्रायः प्रायः 2-3 दिनमा, एक दिनमा बिरा गरेर एक हप्तामा दुई तिनवटा गीत चाहिँ प्रायः युट्युबमा आउने गर्छ, मेरो सीमित दर्पण युट्युब च्यानलदेखि आउने गर्छ।
अहिले तपाईँ विशेष गरेर कहाँ बस्नुहुन्छ?
मेरो बसाइ काठमाडौँ छ अहिले।
काठमाडौँ है। काठमाडौँमा गीत सङ्गीतमै मात्रै हो कि अरू क्षेत्रमा पनि?
म विशेष त गीत सङ्गीतको सँगसँगै अलिकति सामाजिक कामहरू पनि गरिन्छ। म संस्थामा एउटा फक्ताङ सांस्कृतिक मञ्च भन्ने हाम्रो लिम्बू कलाकारको एउटा संस्था छ, त्यहाँ पनि म उपाध्यक्ष छु। त्यो सँगै अब अरू सामाजिक कामहरू हुन्छ मेरो, धेरै धेरै संस्थाहरू छ। अरूलाई अब डोनर गर्नु पऱ्यो भने अरूलाई अरूको उपचारार्थ एउटा पैसाहरू कलेक्सन गरेर व्यक्तिगत तर्फबाट पनि
भनेपछि तपाईँ सामाजिक क्षेत्रमा पनि उत्तिकै जुन भनौँ न
म छु। केही चाहिँ म कोसिस गरिरहेको छु। अब हामी त एउटा छौँ, एक दिनको यो दुई दिने जिन्दगीमा पैसा मात्र कमाएर के गर्ने त भोलि? हामी जस्ता धेरै असहाय यो समाजमा आफू अब टिक्न आफूलाई जस्तो स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले, हरेक तरिकाले मान्छे कमजोर मान्छेहरू धेरै छन् यहाँ। अब एउटा सिटामोलसम्म खान पाएको अवस्था छैन। एउटा अब त्यस्तो अवस्थामा मान्छेले चाहिँ मुटुको अपरेसन गर्नुपर्ने, किडनी फेर्नुपर्ने, यस्तो खालको धेरै समस्याहरू छ। त्यस्तालाई हामी सहयोग पनि हामी गर्दै आएका छौँ र कोसिस यो अभियानमा पनि छौँ।
गीत सङ्गीत सँगसँगै तपाईँ सामाजिक क्षेत्रमा पनि उत्तिकै तपाईँको योगदान छ।
म कोसिस गरिरहेको छु, म त कति सफल हुन्छु, तर जहाँ अब मन गऱ्यो भने, इच्छा शक्ति राख्यो भने सफल भइन्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर। अनि यो भनिन्छ नि एउटा मान्छेले नाउँमा चाहिँ पागाटो दुईवटा नाउँमा चाहिँ दुईवटा खुट्टा राख्न सकिँदैन भन्ने भनिन्छ नि। तपाईँले त सामाजिकलाई पनि सँगसँगै यता के भन्छ गीत सङ्गीतलाई पनि सँगसँगै लानुभएको छ, के यसलाई मेन्टेनेन्स गर्न सकिन्छ त?
सकिन्छ निश्चय नै पनि। अब मैले मेरो गीत सङ्गीतमा टाइम दिन्छु र उम्रेको त म सामाजिक सेवामा आफूलाई अगाडि बढाउने हो।
भनिन्छ यसलाई पिसीको रूपमा
म्यानेज गर्दैछु अहिले। अब सामाजिक सेवा पनि त्यतिकै जिम्मेवारी हो जस्तो लाग्छ। यो संसारमा म मात्रै सुखले बाँचेर, म मात्र आफूलाई व्यवस्थित बनाएर हुँदैन। यो समाजमा धेरै छन् अशक्तहरू छन्, अपाङ्गहरू छन्, अनाथहरू छन्, जसको निम्ति पनि मैले सक्ने सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई दायित्व बोध लाग्छ।
सेवा नै धर्म। ल, तपाईँहरूको माझमा यस्तो व्यक्ति हुनुहुन्छ अर्का हाम्रो पूर्वका चर्चित नै भन्न रुचाउँछु। अहिले भनिन्छ मान्छेहरूले एउटा चलेको चित्रमा खेल्यो भने ऊ चर्चित हुन्छ अरे। उहाँ हुनुहुन्छ मिना मादेन, तपाईँलाई स्वागत छ फेरि पनि सेवारो।
नमस्ते सेवारो, धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ बहिनी अहिले?
अचेल त्यही भन्नुपर्छ, मोडलिङ क्षेत्रमै छु, कोरियोग्राफी अलिअलि गर्दैछु, त्यस्तै छ।
हजुर, कोरियोग्राफी गर्दै हुनुहुन्छ आफै पनि है, आफैमा बौद्धिक ट्यालेन्ट पनि छ।
हजुर हजुर। भन्नुपर्छ त्यसै भनौँ न। कोरियोग्राफी भन्नाले डान्स क्षेत्रको भन्दा पनि हामी ऱ्याम्प वकहरू सिकाउने, गराउने, ट्रेन गराउने, इभेन्टहरू गर्ने काम गर्छौँ।
यो ऱ्याम्प वक भनेको चाहिँ के रहेछ फेरि? यो अहिले हाम्रो नेपाली समाजमा त बुझ्दैन नि त यस्तो कुराहरू।
अब ऱ्याम्प वक भन्दाखेरि पनि कस्तो भने अब मोडल भन्ने बित्तिकै एउटा भनौँ न त्यसको एउटा नमुना भयो है।
हजुर।
त्यो नमुनालाई चाहिँ अब जस्तै जस्ट लाइक अब मान्छेहरू हुन्छ नि, पहिरनहरू हाम्रै संस्कृतिका राई लिम्बू विभिन्न समुदायका जात जातिका वेशभूषाहरू चाहिँ नमुनाको रूपमा उतार्नका लागि चाहिँ उनीहरूलाई लगाइदिएर स्टेजसम्म एउटा इभेन्ट गरेर अगाडि ल्याउने, प्रस्तुत गर्ने काम गर्छौँ।
भनेपछि मैले पनि देखिरहेको थिएँ कहिलेकाहीँ तपाईँको के भन्छ यो विभिन्न इभेन्ट त्यो कार्यक्रमहरूमा त्यहाँ चाहिँ मिना मादेन तल आइरहेको हुन्थ्यो नुमाफुङ होइन, कोरियोग्राफरको रूपमा।
हजुर हजुर।
खुसी पनि लाग्थ्यो कहिलेकाहीँ। अब सानै मान्छे, तपाईँको एज सोध्नु हुन त छोरी मान्छेको एज नसोध्नु भन्छन् होइन, तपाईँको एज चाहिँ कति होला जान्न चाहेँ मैले।
मेरो एज नलाटी भन्दाखेरि 2055 साल भाद्र 10 गते 9 गते जन्मेको है। हेर्दाखेरि त अलिकति छिप्पेकै देखिन्छ भन्छ मान्छेले, तर उमेरले चाहिँ भन्नुपर्दा 20 टेकेर 21तिर लाग्दैछु। समाजमा अब छोरा मान्छे घरबाट बाहिर निस्केपछि ऊ कहाँ जाँदैछ के गर्दैछ सोधीखोजी खासै हुँदैन, तर छोरी मान्छे घरबाट बाहिर निस्किसके पछाडि त्यो कहाँ जाँदैछ के गर्दैछ कहाँ हिँड्दैछ भन्ने कुराहरू चर्चा हुन्छ नि होइन। मलाई पनि मेरो घर परिवारबाट स्टार्टिङ पोइन्टमा जुन सपोर्ट थिएन है, अब कहिलेकाहीँ सुटिङको सिलसिलामा 2 दिन 3 दिन निस्किनु पर्ने हुन्छ, निस्किँदाखेरि अब आज चाहिँ कहाँ गएर आयो भनेर पक्कै पनि बाहिर कुरा गरेकै हुन्छ होइन। सुरु सुरुमा मान्छेहरूले अब कुरा त गरे, नराम्रो नेगेटिभ कुराहरू पनि आए। सुरुमा स्टार्टिङमा घरबाटै पनि गाली गरिरहनु भयो, टर्चर दिइरहनु भयो, यो काम राम्रो होइन यसलाई छोडिदिए। अब छोरी मान्छे भएपछि चुलो चौको सिक, घर व्यवहार राम्रो थाम, त्यति भए पुग्छ भन्ने आमा बुवाको धारणा हुन्छ होइन। तर म चाहिँ भन्छु छोरी मान्छे चुलोमा मात्रै सीमित होइन, बाहिरी क्षेत्रमा पनि आफू सक्षम हुन सक्यो भने होइन, जहीँ पनि बसेर केही न केही गरेर खान सकिन्छ होइन। अब स्टार्टिङमा त्यस्तै त्यस्तै भयो, तर पछि गर्दै जाँदाखेरि एक स्टेप दुई स्टेप ताते ताते गर्दै पाइला चाल्दै जाने क्रममा
अहिले भनेपछि अहिले घरमा त्यस्तो समस्या रोकटोक छैन
त्यस्तो समस्या छैन अहिले, त्यस्तो भन्नुहुन्न। एक दुईजनाबाट अब राम्रो राम्रो कमेन्ट आयो, फल्नाको छोरीले चाहिँ अब यस्तो गर्दैछ अरे, फल्नाले चाहिँ यसो गरिरहेको छ अहिले, अलिअलि भए पनि एक दुई कुराहरू चाहिँ राम्रो पोजिटिभ कमेन्टहरू आएकोले त्यस्तो साह्रो छैन।
अहिले। भनेपछि अहिलेसम्म तपाईँले कतिवटासम्म म्युजिक भिडियो अथवा यो अभिनय क्षेत्रलाई चाहिँ कतिसम्म चाहिँ तपाईँको अहिले क्षमता प्रस्तुत गरिसक्नु भएको छ?
अहिले मैले भन्नुपर्दा गरेको भनेको लिम्बू र नेपाली गरेर लगभग मैले 2 दर्जन जति, 2 दर्जनभन्दा धेरै नै गरिसकेँ। तर रिलिज भएको कुनै कुनै गीत चाहिँ के हुँदो रहेछ अनि केही मिल्दैन केही मिल्दैन रिलिज हुँदैन रहेछ। रिलिज भएको दर्जनभन्दा बेसी भइसक्यो र गरेको चाहिँ 2 दर्जनभन्दा बेसी भइसक्यो।
तपाईँलाई यो क्षेत्रमा ल्याउने गडफादर भनिन्छ होइन, गडफादरको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ विशेष?
हजुर, म यो क्षेत्रमा यहाँसम्म आउनुको मेरो गडफादर ठुलो, म मेरो श्रेय चाहिँ आदरणीय गायक हुनुहुन्छ उहाँ, गीत सङ्गीतमा, गीत सङ्गीत क्षेत्रमा दुवैतिरमा हुनुहुन्छ उहाँ, आदरणीय मेरो मामा राजु आङदेमा मामालाई म मेरो आमा भन्दा नि ठुलो स्थान दिन्छु, किनकि दोस्रो खेप जन्म मैले लिएको नै मेरो मामाबाट हो होइन। म यो सम्पूर्ण श्रेय चाहिँ मेरो मामालाई दिन चाहन्छु।
यादन सर, तपाईँ त पूर्व क्षेत्रमा आउनुभएको छ, विशेष त त्यसै त आउनु भएन होला, विशेष केही प्रोग्राममै आउनुभएको कि त्यतिकै घुम्नलाई भनिन्छ नि अहिलेको मान्छेको समय फुर्सद खाली टाइम भयो भने घुम्न जाने, कहाँ जाने घुम्न जाने।
म अब निकै वर्ष भयो मेरो जन्मभूमि पाँचथरलाई छाडेर गएको। अब धेरै पहिले पहिले नाचेका मान्छेहरू पनि अलिकति उहाँहरूलाई पनि सम्झना होला भनेर त्यो सम्झना मेटाउनको सँगसँगै धान नाच तब सँगसँगै त्रिसाली मेला धान नाचमा आएको, विशेष गरी धान नाचसँगै त्यहाँ मेरो ख्याली भयो एउटा ख्याली पालाम अनि त्यो सँगै दुईवटा गीतको म्युजिक भिडियो तयार गर्न चाहिँ म आएको थिएँ।
ए त्यसो भने ख्यालीको प्रश्न आयो, यहाँ ख्यालीको कुरा आयो यति राम्रो, र त्रिसाली मेलाको एउटा छुट्टै जीवन गाथा छ। तपाईँले यो त्रिसाली मेलामा जब घुम्न आयो त्यतिखेर तपाईँले एउटा बनाउनु भएको छु भनेर भन्दै हुनुहुन्थ्यो अघिदेखि गीत, त्यो गीत चाहिँ थोरै प्रस्तुत गर्नु मिल्छ होला?
कुन गरौँ, पालाम गरौँ कि ख्याली गरौँ कि त्यो गीतै गरौँ कि
हुन त किराँत समुदायमा सबै पर्छ ख्याली पालम, त्यो तपाईँलाई कुन मनपर्छ एउटा पालम गाइदिनु।
पालाम? यो पालाम चाहिँ हाम्रो सुवर्ण नेम्बाङ वरिष्ठ उहाँ गीतकार हुनुहुन्छ, उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ। लाहुरे जीवन व्यतीत गरेर पनि आफ्नो लिम्बू गीत सङ्गीत नेपाली गीत सङ्गीतमा ठुलो योगदान गरिराख्नु भएको छ। उहाँको शब्द साथै हङकङमा एउटा ज्यामी जीवन व्यतीत गर्दै पनि उहाँले गीत सङ्गीतलाई नेपाली लोक सङ्गीतलाई योगदान गरिरहनुभएका आदरणीय सैना लेमिलो काका राजा लिम्बूज्यू, उहाँ मेरो गुरु सर हो। उहाँले पनि धेरै यो क्षेत्रमा मलाई डोर्याउनु भएको छ। उहाँको सङ्गीत यो भाका सङ्कलन गर्नुभएको छ।
यो भर्खर हामीले सुट गरेका छौँ, जस्तै त्रिसाली रानीगाउँ, यासोक रानीगाउँ त्रिसाली मेला हुँदै यो चाहिँ लाभ्रे सिलौटीको जुन त्यो क्षेत्रमा हामीले सुटिङ सम्पन्न गरेका छौँ। यसको मोडल यो चाहिँ मैले आफै कस्तो हुँदो रहेछ, यो चाहिँ एकदम पुरानो क्या परम्परागत सुरुमा चाहिँ त्यो समयमा को कथा बोकेको छ। यसले चाहिँ यो ख्याली सुरुमा हाम्रो धेरै वर्ष अगाडिको यो कथालाई बोकेको छ यो पालमले। हाम्रो मोडल अहिले निकै चर्चामा पनि हुन्छ, पालमदेखि नै उहाँ चर्चामा हिट हुनुभयो। हाम्रो सङ्गीता लाउतेज्यू, उहाँलाई हामी यतिखेर सम्झिन चाहन्छु, उहाँले साथ दिनुभएको छ। थोरै गुनगुनाउन म चाहन्छु हाम्रो दर्शक श्रोताहरूमा।
साह्रै मिठो थियो यो गीत। हुन त गीत सङ्गीतमा जातपात हुँदैन भने जस्तै अब यो साङ्गीतिक क्षेत्रमा पनि एउटा मिठो आयामलाई अहिले नेपाली समाजमा पनि घुलमिल हुन सकेको एउटा लिम्बू गीत मानिन्छ, जसमा चाहिँ सबैभन्दा बढी प्रयोग भएको पाइन्छ, होइन त? तपाईँले पनि यसैलाई जोड दिनुभएको हो कि बा आफ्नोपनलाई पनि केही ट्रान्सलेट गरौँ भन्ने सोच भएको हो तपाईँलाई?
यसले सिङ्गो लिम्बू जातिको एउटा पहिचान परिचय चिनारी बोकेको हुन्छ। र अब धेरै ठाउँमा गाइन्छ यो, गाउँदै जाँदाखेरि एउटै पनि अब अलिक मौलिकतातिर त ढल्किन्छ नै होइन। यो अब कुनैले भन्ला यादन शेर्माले गाएको पालम मौलिक पालम भएन भन्ला, तर म कोसिस गरेँ मेरो पन दिन कोसिस गरेँ।
यो जुन छ नि यो पालम एउटा आफैमा पनि पृथकता छ, होइन? तर यो कसै कसैले भन्छ यो पालम चाहिँ धेरै प्रकारको हुन्छ भनेको छ, के तपाईँलाई त्यस्तो लाग्छ?
धेरै प्रकारको छ, जस्तै अब तीर्थमा, उता छथरमा, माथि माथि पानथरमा, अनि तल 24 भन्छ, कता कता गाउनेहरू अलिक फरक फरक खालको हुन्छ भनिन्छ।
हजुर।
तर अहिले त कमनै भएको छ। जस्तै अब एउटा कलाकारले जस्तै पहिले पहिले चाहिँ यस्तै मान्छेहरू एउटा ठाउँको जस्तै पानथरको मान्छे तीर्थमतिर नाच जान्थ्यो, त्यतिखेर त्यतैतिरको भाका सुनिन्थ्यो, अनि ताप्लेजुङ जाँदा त्यतै खालको सुनिन्थ्यो, त्यतिखेर गाउँथे बजाउँथे। तर अब एउटै कलाकारले अहिले त तीर्थमै पनि गाउनुपर्छ, जस्तै छथरी गाउनुपर्छ, पानथरी गाउनुपर्छ, उता धनकुटा कता कता सबै भाकाहरू गाउँदाखेरि अलिक कमन छ, अहिले सजिलो छ,
भनेपछि यो जे होस् अहिले किराँत समुदाय लिम्बू समुदायभित्र सबैभन्दा धेरै गीतको प्रकार भनेको पालममा पनि पाइन सकिन्छ, होइन त?
पालामा पनि पाइन्छ।
तपाईँले अहिले अघि भनिसक्नुभयो ख्याली, ख्याली पनि कति प्रकारको हुन्छ?
ख्याली विशेष गरेर ख्याली र अब दुई खालको हुन्छ र सम्भवतः हामीले चलाउँदै आएको चाहिँ ख्याली एक त नयाँ एकजना तरुण तन्नेरी बिचको भेटमा त्यो एक किसिमको सानो केलाउने परिचय गर्ने माध्यम हो, त्यसरी चाहिँ मैले दिने गर्छु।
हजुर। ए जोस्, तपाईँले चाहिँ के भन्छ माया प्रीति जसलाई भनिन्छ हामी
माया प्रीति पनि हुनसक्छ, ख्याली जस्तो पनि हुनसक्छ। जस्तै अब तपाईँ र म पहिलोचोटि भेट्दाखेरि
जोड दिन सक्नुहुन्छ।
यो चाहिँ यस्तो हुन्छ, जस्तै ए सिन्यु केन्थोदो फादङमा इ होसोलिङ सेवा आदङमा इ स्योस्यो वापालो चापमाले आल इङ्गारे निसङ पापमाले आल ए इङ्गारे आलमा सङबङ फेमा आम्बारे कुममा चेम्जङमारो इङ्गा थकिङ पापो सिरमा याक्थुङसा साम्लो आरो।
वाह, वास्तवमा यो चाहिँ के भन्छ अहिलेको नेपाली समाजमा यो विशेष गरेर नेपाली समाजमा चाहिँ इङ्ग्लिसलाई चाहिँ बढी प्रयोग गरेको देखिन्छ। जस्तै नयाँ मान्छेलाई देख्यो भने हाई होइन, इन्ट्रोडक्सन पाउन, तर नेपाली समाजमा चाहिँ परिचय पाउँ भनेपछि यो हाम्रो के भन्छ यो लिम्बू समाजभित्रमा चाहिँ सुरुमा मान भगवान्देखि नै त्यसलाई के भन्छ शिरदेखि फेद बाँध्दै बाँध्दै ल्याएर बिट मारेको देखिँदो रहेछ होइन।
हुन्छ, हरेक कुरा त्यो फर्मुलाबद्ध नै हुन्छ, हरेक कुरा सिस्टमेटिक हुन्छ। हाम्रो अब मान्छेले के भन्छ कसो भन्छ, तर हामी एउटा किराँत हाम्रो लिम्बू समुदायभित्र कुरेर नै अचम्म हुन्छ अरे कि हामी जस्तै अब मान्छे पाहुनाहरू आउँदाखेरि सेवारो गरिन्छ, जस्तै उनीहरूले खाना दिएपछि पनि अब खाना राखेर पनि सेवा नमस्ते गरिन्छ। अनि अब त्यसरी पनि ताजिङ त्यसको पनि मन हुन्छ। अब खाँदाखेरि मिठो छ भने अब के अरे शर्मले, ए मिठो छ भने लोभले, नमिठो छ भने शर्मले, मेन्चु हामीले दुःख यसो गरेर हाम्रो जुन वाज बनाएको चाहिँ खाइदिनुहोस् चाहिँ समाइदिनुहोस् भनेर एक किसिमको उहाँहरूलाई चाहिँ पुकार्ने, एक किसिमको उहाँहरूलाई सम्मान त्यो खालको संस्कार छ। र अब त्यो सकेपछि उनीहरूलाई अब छुट्दाखेरि भेट्दाखेरि हरेक कुरामा हाम्रो अभिवादन हुन्छ। यो कुराहरू सुन्दाखेरि यो कुरियर नै छक्क हुन्छ अरे। कुरियरले त मर्निङ भनेपछि सक्यो नि त, उनीहरूले खाना राखेर प्लिज टेक भन्छ होइन।
उहाँहरूको त एउटै भाषा हुन्छ होइन प्रायः।
उनीहरू धेरै हाम्रो जस्तो वर्ल्डमा अब कुरियरहरू धेरै सभ्य समाजहरू हो। उनीहरूले अब गुड बाई सी युदेखि लिएर उनीहरूले जुन please take have a seat उनीहरू हरेक कुरामा अभिवादन गर्छ नि, त्योभन्दा उनीहरू छक्क हुन्छ अरे कि हामी चाहिँ हरेक हाम्रो अभिवादन संस्कार हेर्दाखेरि हाम्रो यति सभ्य समाज यस्तो हाम्रो त्यसरी नै मुन्दुमहरू पनि मिथकहरू यस्तो बनेर आएको हुन्छ।
हजुर।
ख्याले मार्फत पहिलोचोटि भेटेको, नत्र अब एकअर्का भेट्दाखेरि त नमस्ते मेरो नाम यो यो भनेपछि सक्यो नि। तर किन ख्याले मार्फत चाहिँ लयबद्ध रूपले संस्कारबद्ध रूपले अझै यहाँ दियो कर्सा बालेर पो त्यसो परिचय पनि गर्नुपर्छ अरे ख्याले मार्फत।
तर अहिले यो समाजमा चाहिँ नेपाली यो हाम्रो लिम्बू समाजमा चाहिँ जे होस् भनौँ छैन भन्ने पनि सुनिन्छ, के यो तपाईँलाई त्यस्तो केही लाग्छ?
अहिले त के भनेर हाम्रो त कहाँ भाषा बोलिन्छ र हाम्रो कहाँ संस्कार छ र हरेक कुरा अब हरेक कुरा कि हाम्रो भाषा, हाम्रो नेपाल, हाम्रो हरेक चिजहरूमा एक किसिमको हाम्रो आत्मनिर्भर छैन कि अब यहाँ एउटा अफिस खोल्यो भने इङ्ग्लिसमै एउटा ब्यानरको नाम राखिदिने, अनि काम चलाउ पनि हरेक तपाईँको पासपोर्टदेखि हरेक कुराहरू इङ्ग्लिसमै गर्नुपर्ने।
हजुर।
किनभने आत्मनिर्भर छैनौँ कि हामी। अब हरेक युवाहरू विदेशी हुनुपर्ने, विदेशीको नोकर हुनुपर्ने, त्यो हरेक कारणले गर्दा पनि हाम्रो भाषाहरू मर्दै गयो। हाम्रो हिजो अस्तिसम्म राज्य नै सरकारै हाम्रो लिम्बू जाति मात्र नभएर हाम्रो जनजातिहरूको भाषालाई त्यसलाई हराउनको निम्ति जस्तै तिनीहरू जसले भाषा लेख्छ जसले बोल्छ तिनीहरू आँखा फोड्ने, हात काटिदिने, जिब्रो काटिदिने, देश निकाला गर्ने, फाँसी दिने, यस्तो खालको हिजो अस्ति राज्य मार्फतै त्यो खालको जुन व्यवहारहरू हुँदै आएको, त्यो कारणले गर्दा पनि हाम्रो भाषा हरायो, लिपि हरायो, संस्कार संस्कृति हरायो। जब हाम्रो देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, अहिले पाउने आफ्नो भाषा बोल्नु पाउने, लेख्नु पाउने, अब चित्त नबुझेको आवाजहरू उठाउन पाउने, विरोध गर्न पाउने, पहिले त थिएन नि। जो राज्यको विरुद्ध बोल्यो त्यसलाई फाँसी सिधै।
म चाहिँ प्रायः जसो धेरै नै इन्भल्भ छु भन्छु, किनकि मेरो सुरुवात, मेरो जुन मोडलिङ करियरको सुरुवात नै त्यहीँबाट भयो। जब त्यहाँबाट छिर्दै गएँ, आमा बुवाले पनि भन्नुहुन्छ आफ्नो वेशभूषा संस्कार संस्कृति चाहिँ बचाउनुपर्छ, त्यो चाहिँ जान्नुपर्छ भनेर।
वेशभूषाको बारेमा यो छोरी मान्छेलाई लाउने बारेमा थाहा छ?
म पुरै चाहिँ भन्न सक्दिनँ होइन, कति कुराहरू पुराना पुराना कुराहरू अझै पनि मैले जानेको छुइनँ होइन।
हजुर।
जति मैले यहाँसम्म आउँदाखेरि जानेको सिकेको चाहिँ अलिअलि थाहा छ भन्नुपर्छ। शिरफुल भन्दा पनि सम्याङफुङ भन्छ लिम्बू भाषामा है। सम्याङफुङ लगाइसके पछाडि चाहिँ हामी लिम्बूले कतिले चाहिँ सम्याङफुङ लगाएपछि ढुङ्ग्री मुन्द्री लाउनुहुन्न, कण्ठा लाउनुहुन्छ, शिरबन्दी लाउनुहुन्छ होइन। सम्याङफुङ शिरमा सजिसके पछाडि चाहिँ ढुङ्ग्री र मुन्द्री अनिवार्य हुनुपर्छ भन्ने कुरा, यो कुरा पनि मैले यही क्षेत्रबाट सिकेको है।
थोरै बहुत चाहिँ जे होस् अहिलेको जेनेरेसनलाई चाहिँ थाहा रहेछ भनेपछि तपाईँलाई चाहिँ त्यो हामीले छोरी मान्छेलाई लाउनेलाई चाहिँ के भन्छ?
हजुर हजुर। छोरी मान्छे ड्रेस अब पहिला चाहिँ मेखली पनि भयो, मेखली पनि लाउने गर्छ होइन।
छुन भन्छ नि,
पुरानो पुरानो पहिला चाहिँ मेखलीहरू लाउने गर्छ भने अहिले चाहिँ लाउँदाखेरि तीन फन्के साडी, पहेँलो पटुकी होइन, मजाले मखमलको चोलोहरू लाउने पनि गरिन्छ।
हाङचामहरू भयो होइन।
हजुर, त्यस्तै पनि लाउने गरिन्छ। मेखलीलाई अहिले विभिन्न आकार प्रकार दिएर होइन, डिजाइन गरेर झन् राम्रो राम्रो ढाकाहरू युज गरेर एकदमै मनपर्छ मलाई। मेरो प्रायः जसो मैले इभेन्टहरूमा गएँ भने होइन, प्रायः जसो म आफ्नो वेशभूषा नै लगाएर गएको हुन्छु अनि सबैजनाले हेर्नुहुन्छ अनि भन्नुहुन्छ होइन तपाईँ त खालि अरूभन्दा भिन्न कि अर्कै ड्रेसहरू लाएर आउनुहुन्छ भनेर सोध्नु पनि हुन्छ होइन। म कहिले पनि आफ्नो शिरबन्दी कण्ठा चाहिँ प्रायः जसो प्रोग्राममा कहीँ पनि छोड्दिनँ। प्रायः जसो आफ्नो इभेन्टहरूमा गर्दाखेरि पनि आफ्नो पनलाई ल्याउने जोड्ने काम चाहिँ म सधैँ गर्छु।
भनेपछि के भन्छ, आफ्नो पहिचानप्रति एकदम प्रगाढ माया छ।
एकदमै मलाई गर्व लाग्छ कि म लिम्बूको छोरी भएर जन्मिन पाएकोमा होइन, एकदमै गौरव लाग्छ याक्थुम्बाको सन्तान हुन पाएकोमा होइन।
सन्तान।
मेरो संस्कृति चाहिँ निकै नै धनी छ जस्तो लाग्छ होइन। जो कोही पनि, म मात्र होइन, मेरो साथीभाइहरूले पनि तपाईँहरूको तिमीहरूको यो संस्कृति चाहिँ एकदमै मनपर्छ, वेशभूषा छुट्टै छ, पहिचान छुट्टै छ, गरगहना छुट्टै छ भनेर साथीहरूले पनि भन्नुहुन्छ। त्यही भएर पनि मलाई एकदमै आफ्नो संस्कृति संस्कार माया लाग्छ, मनपर्छ।
यादनको अर्थ चाहिँ के हो? म यादन कहिलेकाहीँ सोच्ने गर्छु सपनामा, यादन भनेको चाहिँ के हो? फेरि शेर्मा पनि छ प्लस होइन, शेर्मा त एउटा बाबुको सन्तान हो, यादनको अर्थ चाहिँ
नाम हो त्यो, मदन के हो, राम के हो, त्यो एउटा नाम त एउटा पात्र त हो नि होइन। त्यो जस्तै यादन भनेपछि एउटा पात्रको रूपमा जो एउटा लिम्बू गीत सङ्गीतको निम्ति, एउटा समाजको निम्ति काम गर्न सक्ने एउटा सशक्त, एउटा परिपक्व एउटा पात्र बन्न सकोस्, त्यति नै बुझ्छु।
भनेपछि समग्रमा यसो भन्दा भयो या जे पनि या इङ्ग्लिसबाट पनि
नाममा हुन्छ, चिन्ने मात्र हो क्या। खासमा यो मान्छेले हिजो अन्त मान्छे एउटा संस्कारिक हरेक तरिकाले विकसित हुँदै गएपछि, एउटा व्यवस्थित हुँदै सिस्टमेटिक हुँदै गएपछि पो यादन शेर्मा, नत्र हिजो त को को नामै थिएन होला नि।
या
मुजिना ख्याङना अब एकजना नाम राखिदियो होला मुजिना ख्याङना, त्यसले जन्माएर आमा चाहिँ जन्माएर फरार हो अरे, त्यो बाध्यात्मक परिस्थिति त्यस्तो होला अरे, त्यो बच्चाको नाम जसले राखिदियो जसले थर राखिदियो त्यही हुने हो नि। त्यसले गर्दा यादन शेर्मा एउटा पात्र हो,
पात्र है। यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा पात्रको रूपमा एउटा इँटा भनौँ है, जसरी एउटा सर्ट बन्नको लागि चाहिँ एउटा धागोबाट सुरुवात हुन्छ भने जस्तै तपाईँ पनि एउटा सङ्गीत क्षेत्रको चाहिँ खम्बा बन्नको लागि सुरुमा तपाईँ जग हाल्दै हुनुहुन्छ।
एउटा पात्र हो। हजुर, सकोस् कोसिस।
तपाईँले सुरुवात गर्दाखेरि स्टार्टिङमा चाहिँ साङ्गीतिक क्षेत्रमा के कसो दुःख सुखको बारेमा थोरै अल्प गर्नुहोस्।
ती कुराहरू धेरै थिए, मेरो इच्छा चाहनाहरू अनगिन्ती थिए, मेरो बाध्यता र परिस्थितिहरू अनगिन्ती थिए। जब म सम्झिन्छु कि रेडियो नेपाल धनकुटामा गीत रेकर्ड गर्ने रहरले, इच्छाले, उत्सुकताले, ती रहरले मलाई जति चिमोट्यो होइन, ती इच्छा पुरा गर्ने क्रममा म तम्बोर नदी तरेर जाँदाको क्षणहरू सम्झिन्छु, धेरै नमिठा थिए।
हजुर।
जसोतसो 2-4 दिन 5 दिनभित्र रेडियो नेपाल धनकुटामा पुगेर मैले गीत रेकर्ड गरेर फर्किएपछिका जब त्यो चेलीको घरमा बास बसेर म तल एकजना साथी हुनुहुन्थ्यो अनमोल शेर्मा भन्ने मेरो साथी, साइनले मेरो काका हुनुहुन्थ्यो। उहाँसँग उहाँले साथी लगेर गएको थिएँ, तर उमेरको हिसाबले धेरै जुनियर हो। अनि उहाँसँग हामी झरेर गयौँ। झरेर त्यो घरमा फर्किँदै गर्दाको कुरा म गर्दैछु। फर्किने क्रममा एउटा कुकुर पनि हामी सँगै गएर फर्केर जाँदै थियौँ। अनि त्यो तमोर नदी तर्ने क्रममा हामी त पुलदेखि तर्यौँ, त्यो खोला नदी। कुकुरले पुलदेखि तर्न सकेन क्या, झोलुङ्गे पुल थियो त्यहाँदेखि तर्न सकेन, हल्लिएर होला कुकुर होला त्यो उसको कस्तो तरिकाले तर्न सकेन।
यो हल्लिएर डरले
जब यति माया गर्थ्यो त्यो कुकुरले किन फलो गरिरहन्थ्यो कि एक रातको जुन अन्तरालमा एक रात हामी सँगै बस्दाखेरि त्यो घरको कुकुरले फर्किने क्रममा त्यसरी नदी तरेर हामी आयौँ, तर त्यो कुकुर नदीमा पस्यो, कहाँ गयो बेपत्ता भयो। धेरै नमिठो पलहरू त्यतिखेर, ती पलहरू सम्झिँदा नमिठो लाग्छ। 2059 सालको जुन साउन महिनाको त्यो पुरा भेलमा, साउने भेलमा हामी त्यसरी गीत रेकर्डिङ गरेर फर्केका थियौँ र मेरो साङ्गीतिक यात्रा त्यसरी सुरु हुन्छ।
त्यो तपाईँले सुरुमा रेकर्ड गरेको जुन गीत छ त्यो गीतलाई तपाईँले एकचोटि कुनै ठाउँमा मञ्चमा पनि रिपिट गर्नुहुन्छ कि त्यतिकै छोडिदिनुहुन्छ?
त्यो गीतहरू अब यस्तो भयो, अब अहिले रेकर्डिङ भयो, त्यो गीत रेकर्ड भएपछि निकै बज्यो। मेरो एक किसिमको सपनाहरू पुरा भयो, जो मभित्र रहेका सपनाहरू थिए त्यो मेरो फुल्यो। ममा एक किसिमको आनन्द भएँ। जब जब सँगै सिक्दै गएँ, बुझ्दै गएँ, जब मलाई एक किसिमको त्यसलाई कस्तो गर्ने, म सुरुमा त सुरु नै त गरेको रहेनछु भन्ने फिल भयो। अनि पछि पछि
त्यो तपाईँले सिकेरै गर्नुभएको कि नसिके त्यो गाउनुभएको?
अनि रहरले नि लोकगीतहरू गाउँघरमा रेडियो सुन्यो, जस्तै अब दसैँ तिहारमा एउटा दीपावली प्रोग्रामहरू भयो, त्यहाँतिर गायो।
त्यहाँ हुँदा म अलिक प्रभावित हुँदै गएर त्यसरी रेकर्ड गरेँ मैले।
भनेपछि तपाईँको पाठशाला चाहिँ गाउँघरमै भयो, त्यो क्लबबाटै भयो।
गाउँघरै हो, गाउँघरमै सुरु भयो।
त्यो गीत सुरुमा गाएको गीत चाहिँ गाइदिनुहोस् न एकचोटि।
हुन्छ, म थोरै गुनगुनाउँछु। सुस्केरामा गीत गाउँदै सावा खोला झरौला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौला, गाउँघरको माया बोकी आउँदै जाँदै गरौला, ए निलैलै आउँदै जाँदै गरौला, आउँदै जाँदै गरौला।
वाओ, यो गीतको शब्दकार चाहिँ को होला?
यो गीतको शब्द म आफैले नै लेखेको हो।
भनेपछि यो कसको सम्झनामा लेख्नुभयो? कतै
यो गीत त मैले सम्झेँ
सानोमै तपाईँको कसै भन्छ नि उमेरमै होइन लभहरू,
त्यो त्यतिखेर पत्र मित्रता धेरै लेखिन्थ्यो होइन।
अहिले त
गाउँदेखि म गएको छु सानैमा, म कति वर्ष म 6 कक्षा पढ्दा पढ्दै पनि म भागेर परदेश भएको छु एकजना साथीसँग।
हजुर।
त्यतिखेर जब गाउँ छाड्दाको पलहरू सम्झेर यो गीत सायद मैले तयार गरेँ होला।
ए भनेपछि एउटा यो चाहिँ स्मृतिको बिम्ब, एउटा पाना अतीत भनेर।
हो, त्यो छ। ती मैले गाउँ छोड्दाका ती वियोगान्त एउटा कथा छ, त्यसमा एकछिनको त्यो आभास मैले गीत तयार गरेको थिएँ।
अभिनय, मोडलिङ, कोरियोग्राफीदेखि बाहेक उता चाहिँ होइन पढाइको क्रम पनि जारी नै छ होइन।
अहिले कति पुग्यो होला भन्नु मिल्छ?
अहिले मेरो पढाइ चाहिँ भर्खरै मात्र +2 कम्प्लिट भएको छ, रिजल्टको पर्खाइमा छु।
उमेर पनि त भर्खरै हो नि।
भर्खरै हो। हजुर
यो उमेरमा चाहिँ माया प्रेमको प्रस्ताव धेरै आउने गर्छन् अरे होइन?
हजुर।
प्रस्ताव गर्नेहरू पनि थियो होला नि कोही प्रिन्सहरू?
अब उमेरमा होइन टिन एजमा भन्छन् एउटा वयस आउँछ भन्छ, राम्रो देखिन्छ अरे भन्छ होइन। अब के कस्तो छ त्यस थाहा भएन, तर एक दुईजना त अब उमेरमा आउन त आइहाल्छ होइन। प्रस्ताव अलिअलि आए।
होइन, प्रेम प्रस्ताव मात्रै कि अरू पनि प्रस्ताव आए?
अब भन्नु
प्रेम प्रस्तावसँग त अरू उयो प्रस्तावहरू पनि आउने गर्छ नि त,
त्यस्तो भन्नुपर्दा प्रेम प्रस्ताव चाहिँ अब अलिअलि आयो, त्योभन्दा अरू प्रस्ताव भनेको विवाहको प्रस्तावहरू पनि आए आउन चाहिँ होइन। त्योभन्दा अरू चाहिँ त्यस्तो कुनै पनि आएको छैन अहिलेसम्म, आउनु पनि नपरोस्।
आउनु पनि नपरोस् होइन। ल, आदरणीय कलाकार तथा गायक द्वय यादन शेर्मा र मिना मादेन नुमाफुङ। मिना मादेन नुमाफुङको अर्थ के हो? यसको बारे लामो भएन र?
मिना मादेन नुमाफुङ, अब सुरुवातमा चाहिँ मिना मादेन भनेर मात्रै चिन्नुहुन्थ्यो होइन। अब नुमाफुङ चाहिँ किन राखेँ भन्दाखेरि मलाई बोजूले चाहिँ अब घरमा ए नुमाफुङ भन्दै कराउने बानी भयो होइन। अनि अर्को कुरा मलाई के माइन्डमा आयो भने लिम्बू नाम चाहिँ अब आफ्नो भाषाको नाम पनि भइदिएको भए हुन्थ्यो, सायद मेरो आमा बुवाले पहिला नै राखिदिएको भए अझै कति राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन।
होइन, यो मिना पनि त लिम्बू भाषै हो नि त, यसको अर्थ खोज्यो भने साह्रै राम्रो पो छ त,
अब मैले मेरो नामको अर्थ चाहिँ त्यसरी खोजेको छैन होइन, तर
होइन सर? यादन सर, मिनाको अर्थ थाहा छ नि होइन? हाम्रो हरेक कुरा लिम्बू समाजसँग टच छ क्या। यो नेपाली समाज भनिन्छ 90% भन्दा बढी चाहिँ लिम्बू समाजसँग नेपाली समाज घुलमिल छ, भाषाहरू होइन।
अब यसको यथेष्ट अर्थ चाहिँ यही हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर यो दुईवटा शब्दले जोडियो कि मी भनेको आगो पनि हुनसक्छ, ना भनेको पर पनि हुनसक्छ होइन।
आगो
त्यो कसरी राख्यो त्यो ज्योतिषले सोध्नुपर्छ।
ना भनेको माछा पनि हुन्छ, आगोमा बल्ने माछा ना भने अनुहार पनि हुन्छ होइन।
त्यो ना माछा पनि हुन्छ, ना भनेको पर पनि हुन्छ, ना भनेको अनुहार पनि हुन्छ,
आगो जस्तै बल्ने आँखा अनुहार मिनाको अर्थ।
त्यो पनि हुन्छ, त्यो पनि हुनसक्छ।
मैले भन्दा धेरै नै स्ट्रगल गरेर उहाँहरू जानुभएको हुनुहुन्छ, मैले भन्ने कुरा केही पनि आएन होइन। अब मभन्दा पछि आउने बहिनी भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अघि दाइले पनि भन्नुभयो है, धैर्यका साथ मेहनत लगनका साथ अघि बढ्नुहोस् होइन, पक्कै पनि सफल हुनुहुनेछ। मान्छेले धैर्यता गर्न सक्यो, मेहनत गर्न सक्यो भने पक्कै पनि सफल हुन्छ। हामीले पढ्दा पनि शिशु कक्षादेखि 10 कक्षासम्म पढेर मात्र एसएलसी बल्लले पास गरिन्छ होइन। त्यस्तै अब हामीले पनि यो क्षेत्रमा धैर्यका साथ मेहनत गर्दै जाँदाखेरि पक्कै पनि सफल भइन्छ र सफल हुने क्रममा हाम्रो लिम्बू समुदाय, हाम्रो संस्कृतिलाई पनि जगेर्ना गर्ने काम गरिदिनुहोस्।
युट्युब च्यानल दीप कमललाई चाहिँ तपाईहरुले लाइक अनि सब्स्क्राइब अनि घन्टी बजाउन चाहिँ नछोड्नु होला भन्दै यादम शेर्मा।
सालाला बग्ने तमरै नदी हेवाको दोभाना, सालाला बग्ने तमरै नदी हेवाको दोभाना, ख्याल ख्याल गर्दै बितेर गयो अल्लाहरे जोहाना, ख्याल ख्याल गर्दै बितेर गयो अल्लाहरे जोहाना, सालाला बग्ने तमरै नदी हेवाको दोभाना, सालाला बग्ने तमरै नदी हेवाको दोभाना, ख्याल ख्याल गर्दै बितेर गयो अल्लाहरे जोहाना, ख्याल ख्याल गर्दै बितेर गयो अल्लाहरे जोहाना।
वाउ, धन्यवाद छ। तपाईहरुले दीप कमल युट्युब च्यानललाई चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै म सञ्चालक नरेन्द्र लाउतीको तर्फबाट पनि सेवा र नगेन।